हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning। र आज पनि तपाईँको निम्ति एउटा विशेष क्लास लिएर आएको छु है। र आजको क्लास हुनेछ मोडर्न इन्डियन हिस्ट्रीसँग रिलेटेड र यो क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट छ र मैले सेलेक्टेड क्वेसन्सहरूलाई मात्रै समावेश गरेको छु आजको यो क्लासमा। र जम्मा हामी टोटल मा 15 क्वेसन्स डिस्कस गर्नेछौँ र सबै क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट रहेको छ है। भिडियोलाई हेर्नु थाल्नु भएको छ भने अन्तसम्म हेरेर जानुहोला, तपाईँले केही न केही नलेज लिएर नै जानुहुन्छ भन्ने आशा गर्दै आजको यो क्लासलाई स्टार्ट गर्न गइरहेको छु। र आउनुहोस् आजको प्रथम क्वेसनलाई हेरौँ। र आजको प्रथम क्वेसन रहेको छ, हेर्नुहोस् यहाँनिर मैले बाइलिङ्गुअल राखिदिएको छु क्वेसन, दुइटै इङ्ग्लिस र नेपालीमा राखिदिएको छु है। यहाँ हेर्नुहोस्, फर्स्टमा यहाँ छ महाराजा रञ्जित सिंहको राजधानी तलको मध्ये कुन सहर थियो? र यही क्वेसनलाई इङ्ग्लिसमा हेर्नुभयो भने which of the following cities was capital of Maharaja Ranjit Singh? र अप्सन्स हेर्नुहोस्, अमृतसर, पटियाला, लाहोर अनि कपुरथला। र यसको करेक्ट आन्सर हुन्छ लाहोर। ओके, महाराजा रञ्जित सिंहको राजधानी चाहिँ कहाँ थियो, क्यापिटल चाहिँ कहाँ थियो भन्दाखेरि लाहोरमा थियो। ओके, नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसन रहेको छ, निम्नमध्ये कसलाई भारतीय क्रान्तिको माता भनेर चिनिन्छ? एक्सट्रिमली इम्पोर्टेन्ट क्वेसन, एकदमै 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 इम्पोर्टेन्ट क्वेसन रहेको छ यो है। र थुप्रो इक्जाम्सहरूमा पहिला पनि आइसकेको क्वेसन हो। र इङ्ग्लिसमा हेर्दाखेरि के हुन्छ यसको भन्दाखेरि, who among the following is known as mother of Indian revolution? Indian रेभोल्युसनको आमा भनेर चाहिँ कसलाई चिनिन्छ, माता भनेर कसलाई चिनिन्छ भनेर सोधिएको छ। अप्सन हेर्नुहोस्, रानी लक्ष्मीबाई अफ झाँसी, भिकाजी रुस्तम कामा, एनी बेसेन्ट र सरोजिनी नाइडू। र यसको करेक्ट आन्सर तपाईँलाई यादै छ, यो हुन्छ option number B, which is Bhikaji Rustam Cama चाहिँ हाम्रो मदर अफ इन्डियन रेभोल्युसन हुनुहुन्छ। भनेपछि मदर अफ इन्डियन रेभोल्युसन हामीले डिस्कस गर्यो, तपाईँको लागि एउटा सानो होमवर्क दिँदैछु मैले है। र हामीले इन्डियामा चाहिँ फादर अफ इन्डियन रेभोल्युसन भनेर चाहिँ कसलाई चिन्छौँ, त्यो तपाईँले कमेन्ट बक्समा गएर यसको आन्सर दिनुहोला। Father of Indian revolution is also equally important, okay, एकदमै इम्पोर्टेन्ट छ त्यो पनि। मदर त मैले डिस्कस गरिहालेँ यहाँ, भिकाजी रुस्तम कामालाई भनिन्छ है। रानी लक्ष्मीबाई चाहिँ अब झाँसीकी रानी तपाईँलाई यादै छ, उहाँले ब्रिटिस जुन चाहिँ इम्पेरियलिस्टिक पोलिसी थियो है, त्यसको अगेन्स्टमा उहाँहरूले विद्रोह गर्नुभएको थियो। झाँसीलाई जुन चाहिँ लर्ड डलहौजीको डक्ट्रिन अफ ल्याप्सबाट बचाउनुको लागि धेरै धेरै चेष्टा गर्नुभएको थियो उहाँले है। र एनी बेसेन्टले होम रुल मुभमेन्ट स्टार्ट गर्नुभएको थियो इन्डियामा 1916मा, तपाईँलाई यादै छ। उहाँ थियोसोफिकल सोसाइटीको मेम्बर हुनुहुन्थ्यो होइन, यो तपाईँले पढ्नुभएको छ होला हिस्ट्रीमा। सरोजिनी नाइडू चाहिँ अब फ्रिडम फाइटर, जस्तै महात्मा गान्धीलाई एकदमै सपोर्ट गर्नुहुने र फर्स्ट गभर्नर पनि, फिमेल गभर्नर पनि हुनुहुन्थ्यो हाम्रो इन्डियाको है। र यो सबै इन्फर्मेसनहरू तपाईँले हेर्नुभएकै छ होला। अब आउनुहोस् नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट रहेको छ, स्वतन्त्रताको समयमा आइएनसीको अध्यक्ष को थिए? यानि कि who was the president of Indian National Congress? INC भनेको Indian National Congress at the time of independence. जब भारत स्वतन्त्र भयो 1947मा, त्यति बेला भारतीय नेसनल कङ्ग्रेस ओके को चाहिँ प्रेसिडेन्ट चाहिँ को हुनुहुन्थ्यो अथवा यस प्रेसिडेन्ट को हुनुहुन्थ्यो, सभापति को हुनुहुन्थ्यो भनेर यहाँ सोधिएको छ। अप्सन हेर्नुहोस्, गान्धी, जेबी कृपालिनी, सरोजिनी नाइडू, माथिको कुनै पनि छैन, नन अफ the above. यानि कि जब इन्डिया इन्डिपेन्डेन्ट भयो 1947मा, त्यति बेला चाहिँ जेबी कृपालिनी चाहिँ को हुनुहुन्थ्यो, आइएनसीको प्रेसिडेन्ट हुनुहुन्थ्यो। ओके, आइएनसी इन्डियन नेसनल कङ्ग्रेसको अध्यक्ष चाहिँ जेबी कृपालिनी हुनुहुन्थ्यो। ओके, र गान्धीजीको मृत्यु कहिले भएको थियो तपाईँलाई याद छ? गान्धीजीको मृत्यु चाहिँ 1948मा भएको थियो है। He was assassinated by his own companion Nathuram गोडसेले चाहिँ उहाँको हत्या गर्नुभएको थियो है। र आइएनसीको सन्दर्भमा एउटा सानो कुरो तपाईँहरूलाई भन्न मन पर्यो। आइएनसी इन्डियन नेसनल कङ्ग्रेस है, र यसको चाहिँ स्थापना कहिले भएको थियो भन्दाखेरि 1885मा भएको थियो। 1885मा चाहिँ यसको स्थापना भएको थियो र यसको स्थापना गर्ने व्यक्तिको नाम चाहिँ थियो एओ ह्युम। यो पनि एकदमै इम्पोर्टेन्ट छ। इन्डियन नेसनल कङ्ग्रेसको फर्मेसन 1885मा भएको थियो र यसको फाउन्डरको नाम चाहिँ एलन अक्टोभियन ह्युम हुनुहुन्थ्यो। ओके, र यसको फर्स्ट मिटिङ चाहिँ कहाँनिर भएको थियो भन्दाखेरि I think बम्बईमा भएको थियो। ओके, बम्बईमा भएको थियो। गोकुलदास तेजपाल संस्कृत कलेजको नाम, यो चाहिँ भेन्यू थियो फर्स्ट मिटिङको। तपाईँले यसको बारेमा अलिकति स्टडी गर्नुहोस् किनभने आइएनसीसँग रिलेटेड क्वेसन्सहरू आउन सक्छ। नेक्स्ट रहेको छ, निम्नमध्ये कसले भारतीय कराची सत्रको अध्यक्षता गरेका थिए? यानि कि Who among the following presided the Karachi session of Indian National Congress in 1931? जुन चाहिँ कराची सेसन भएको थियो 1931मा इन्डियन नेसनल कङ्ग्रेसको है, एभ्री इयर भेन्यू चेन्ज हुन्थ्यो है र प्रेसिडेन्सी पनि चेन्ज हुन्थ्यो। त्यसैले गर्दा 1931को जुन चाहिँ इन्डियन नेसनल कङ्ग्रेसको एनुअल सेसन भएको थियो, त्यो चाहिँ कसले प्रिसाइड गरेको थियो भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस् यहाँनिर, सरदार वल्लभ भाइ पटेल, पण्डित जवाहरलाल नेहरू, पण्डित मदन मोहन मालवीय, डाक्टर MA Ansari. Okay, र यसको करेक्ट आन्सर हुन्छ तपाईँको सरदार वल्लभ भाइ पटेल। ओके, सरदार वल्लभ भाइ पटेलले चाहिँ यो प्रिसाइड गर्नुभएको थियो। उहाँलाई हामी आइरन म्यान अफ इन्डिया भनेर पनि चिन्ने गर्छौँ। ओके, र सरदार वल्लभ भाइ पटेललाई चाहिँ सरदारको जुन चाहिँ उपाधि, जुन चाहिँ उहाँको नामको अगाडि सरदार छ, त्यो चाहिँ बर्दौली सत्याग्रहको टाइममा दिएको थियो अहमदाबादको महिलाहरूले। ओके, नेक्स्ट, तलको मध्ये कुन भारतको पहिलो तेल रिफाइनरी हो? क्वेसन हेर्नुहोस् यहाँनिर, which of the following is India's first oil refinery? इन्डियाको फर्स्ट ओइल रिफाइनरीको नाम चाहिँ के हो भनेर यहाँ सोधेको छ। अप्सन छ गुवाहाटी रिफाइनरी, विशाखापट्टनम रिफाइनरी, डिगबोई रिफाइनरी अनि बरुनी रिफाइनरी। र यसको करेक्ट आन्सर हुन्छ डिगबोई रिफाइनरी। यो चाहिँ कहाँनिर छ भन्दाखेरि यसको लोकेसन जोग्राफीमा पनि आउनु सक्छ तपाईँलाई है। डिगबोई ओइल रिफाइनरी चाहिँ कुन चाहिँ इन्डियन स्टेटमा छ भनेर आयो भने तपाईँले लेख्नुपर्छ आसाममा अवस्थित छ यो। ओके, आसाममा अवस्थित छ Digboi oil refinery and this is India's first oil refinery also. Okay, र नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसन हेर्नुहोस्, तलको मध्ये कसले निम्न कथन गर्नुभयो? कसले भन्नुभएको थियो? मात्र अहिले भारतमा कसरी कसरी मर्ने भन्ने पाठ सिक्न आवश्यक छ, सिकाउने एउटै तरिका आफूलाई मार्नु हो, त्यसैले म मर्छु र गर्व गर्छु। कसले भन्नुभएको थियो? मेरो सहित। यहाँ हेर्नुहोस्, अब सेम चिजलाई हामीले इङ्ग्लिसमा हेऱ्यो भने who among the following made the following statement है, the only lesson required in India at present is to learn how to die and the only way to teach is by dying ourselves, therefore I die and glory in my martyrdom. Okay, यो चाहिँ कसले भन्नुभएको थियो भनेर यहाँनिर दिएको छ। स्टेटमेन्ट बेस्ड क्वेसनहरू पनि आउँछ यसरी है। र यो चाहिँ भन्नुहुने हाम्रो व्यक्ति हुनुहुन्थ्यो को भन्दाखेरि तपाईँले अप्सन्स देख्नुहुँदैछ अरविन्द घोष, खुदिराम बोस है, खुदिराम बोस हुनुहुन्छ, then Chandrashekhar Azad हुनुहुन्छ अनि मदनलाल ढिङ्ग्रा हुनुहुन्छ। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो यो भन्नुहुने व्यक्ति हुनुहुन्छ मदनलाल ढिङ्ग्रा। र मदनलाल ढिङ्ग्राको बारेमा एउटा अर्को क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ, त्यो पनि आउने गर्छ एक्जाममा है। First Indian martyr outside India. Okay, इन्डियाको शहीद जसले चाहिँ आफ्नो प्राण आफ्नो देश बाहिर बलिदान दिनुभएको थियो भनेर आयो भने तपाईँको आन्सर हुन्छ मदनलाल ढिङ्ग्रा। उहाँ चाहिँ लन्डनमा, ओके, लन्डनमा स्टडी गर्नुहुँदै थियो र त्यति बेला उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यहाँनिर एउटा ब्रिटिस अफिसियल हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मारिदिनु भएको थियो, हत्या गरिदिनु भएको थियो। र त्यो ब्रिटिस अफिसियलको नाम चाहिँ के छ तपाईँले नोट गर्नु सक्नुहुन्छ। कसको हत्या गरेको थियो भनेर आयो भने विलियम हर्ट कर्जन वेलीको चाहिँ उहाँले हत्या गर्नुभएको थियो। कि कसले भन्दाखेरि मदनलाल ढिङ्ग्राले कहाँनिर लन्डनमा when he was studying in London. Okay, त्यति बेला चाहिँ उहाँले हत्या गर्नुभएको थियो र त्यसको सजाको स्वरूप चाहिँ उहाँलाई के भयो, फाँसीको सजाय दिइयो। ओके, र उहाँले मार्नुभएको थियो ब्रिटिस अफिसियल विलियम हर्ट कर्जन वेलीलाई चाहिँ मार्नुभएको थियो। ओके, नेक्स्ट क्वेसन रहेको छ। नेक्स्ट क्वेसन हेर्नुहोस् यहाँनिर, फतेचन्द प्लासीका गद्दरहरूमध्ये एकलाई प्रदान गरिएको थियो द्वारा जगत सेठको उपाधि, यानि कि यहाँ हेर्नुहोस्, Fatehchand, one of the traitors of Plassey, was bestowed with the title of Jagat Seth by. जुन चाहिँ फतेचन्द छ एउटा ब्याटल अफ प्लासीमा एउटा ट्रेटर्स, ओके, गद्दारको भूमिका निर्वाह गरेको थियो र उसलाई जगत सेठको टाइटल चाहिँ कसले दिएको थियो भनेर यहाँ सोधिएको छ। ओके, जगत सेठको टाइटल चाहिँ कसले दिएको थियो उहाँलाई भनेर सोधेको छ र यसको आन्सर हुन्छ तपाईँको मोहम्मद शाहले दिएको थियो। र नोटमा के छ हेर्नुहोस्, Fatehchand was adopted son of Manikchand. Fatehchand चाहिँ को थियो, उहाँ चाहिँ एडप्टेड सन थियो कसको, मानिकचन्दको। He obtained the title of Seth from the Emperor Farrukhsiyar. Muhammad Shah bestowed him the title of Jagat Seth, यहाँनिर भनिदिएको छ। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 8, मद्रासको कुन गभर्नरले टिपुसँग सन्धि गरेको थियो? अब सेम क्वेसन तपाईँले हेर्नुभयो भने इङ्ग्लिसमा देख्नुहुँदैछ है। मद्रासको which governor, okay, which governor of Madras, मद्रासलाई अहिले हामी एट प्रेजेन्ट के भन्ने गर्छौँ भन्दाखेरि Chennai, okay, had sign treaty with Tipu. मद्रासको कुन चाहिँ गभर्नरले चाहिँ टिपु सुल्तानसँग चाहिँ एउटा ट्रिटी साइन गरेको थियो भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, George Macartney, Sir Archibald Campbell, William Meadows and Charles Sir Charles Oakley. Okay, र यसको करेक्ट आन्सर हुन्छ तपाईँको जर्ज म्याकार्टनी। ओके, र यो चाहिँ भएको थियो कति बेला भन्दाखेरि सेकेन्ड एङ्ग्लो मैसुर वारको टाइममा। ओके, सेकेन्ड एङ्ग्लो मैसुर वारको टाइममा एउटा ट्रिटी साइन गरेको थियो टिपु सुल्तान र जर्ज म्याकार्टनीको बिचमा। र त्यो ट्रिटीको नाम चाहिँ के थियो भन्दाखेरि the Treaty of Mangalore. Okay, तपाईँले सुन्नुभएको थियो होला, the Treaty of Mangalore sign भएको थियो कहिले भन्दाखेरि 1784मा चाहिँ ट्रिटी अफ म्याङ्गलोर साइन भएको थियो on 11th of March between this two people. Okay, र यो करेक्ट आन्सर हुन्छ। नेक्स्ट, जति पनि इन्फर्मेसनहरू मैले एक्स्ट्रा दिँदैछु तपाईँले नोट कपीमा नोट गर्दै जानुहोस् है, त्यो तपाईँलाई हेल्पफुल हुन्छ। तपाईँले त्यो पनि पढ्नुभएको छ भने कतै काल त्यो इक्जाम आयो भने तपाईँको लागि एकदमै हेल्पफुल हुनु, बेनिफिसियल पनि हुनु जान्छ। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 9, तलको मध्ये कसले बहुविवाह पुस्तक लेखेका छन्? ओके, बहुविवाह पुस्तक कसले लेखेका छन् भनेर यहाँ सोधिएको छ। अप्सन्सभन्दा अगाडि इङ्ग्लिसमा के लेखेको छ हेर्नुहोस्। Who among the following has written the book Bahuvivah? Bahuvivah. Okay, option छ ईश्वरचन्द्र विद्यासागर, शरदचन्द्र चट्टोपाध्याय, बङ्किमचन्द्र चट्टोपाध्याय, अरविन्द घोष। ओके, र यसको करेक्ट आन्सर हुन्छ ईश्वरचन्द्र विद्यासागर। ओके, ईश्वरचन्द्र विद्यासागर यसको करेक्ट आन्सर हुन्छ। उहाँले लेख्नुभएको यो पुस्तक हो, किनभने उहाँले विडो रिम्यारिजहरूमाथि एकदमै बेसी इम्फेसिस दिनुभएको थियो। ओके, जति पनि विधवा महिलाहरू छ उनीहरूको पुनर्विवाह हुनुपर्छ, उहाँहरूले पनि आफ्नो जीवन फेरि सुचारू रूपमा चलाउनुपर्छ भन्ने उहाँको विचार थियो। ओके, त्यसैले गर्दा उहाँहरूले त्यो माथि आफ्नो प्रतिक्रियाहरू लेख्नुभएको थियो यो पुस्तकमा। ओके, नेक्स्ट रहेको छ चौरी चौराको घटनासँग कुन मिति सम्बन्धित छ? ओके, चौरी चौरा यो इन्सिडेन्ट भएको थियो ड्युरिङ नन कोअपरेसन मुभमेन्ट 1920मा, जुन चाहिँ गान्धीजीद्वारा स्टार्ट गरिएको थियो नन कोअपरेसन मुभमेन्ट, र चौरी चौरा इन्सिडेन्टको बादमा चाहिँ यसलाई स्थगित गरिएको थियो र स्टप भएको थियो है। र चौरी चौरा इन्सिडेन्ट चाहिँ कहिले भएको थियो भनेर यहाँ सोधेको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो है। र चौरी चौरा इन्सिडेन्ट चाहिँ भएको थियो 4th of February 1922मा भएको थियो। 1920मा यो नन कोअपरेसन मुभमेन्ट स्टार्ट भयो र स्टार्ट भएको विदिन 2 इयर्स नै यो के भयो, एकदमै बन्द गर्नु पर्यो because of this incident. यो चौरी चौरामा चाहिँ के भएको थियो भन्दाखेरि एउटा पिसफुल र्याली जाँदै थियो, त्यति बेला चाहिँ फुल पुलिसहरूले है ब्रिटिसको अब आदेशमा चाहिँ अन्धाधुन्दा फायरिङ गर्यो है। त्यति बेला चाहिँ यो जति पनि मानिसहरू पिसफुली अब गान्धीन फिलोसफीमा बिलिभ गर्थ्यो नि त उनीहरूले होइन, उनीहरूले पिसफुल्ली र्याली निकालिरहँदाखेरि त्यसरी उनीहरूमाथि अत्याचार हुँदाखेरि चाहिँ त्यसको रिटालिएसनमा चाहिँ उनीहरूले एउटा पुलिस स्टेसनलाई सिँगै जलाइदिएको थियो, जसमा चाहिँ 22 जना जति पुलिसहरू पनि त्यही पुलिस स्टेसनभित्र जलेर खरानी भएको थियो। र त्यसको प्रतिरोधमा चाहिँ गान्धीजी अब he was a advocate of this one होइन, नन भाइलेन्स, र यस्तो भाइलेन्सहरू भएको देख्दाखेरि चाहिँ उहाँलाई एकदमै मन परेन र उहाँले यो एजिटेसनलाई चाहिँ के गरिदियो, बन्द गरिदियो। यो इन्सिडेन्टको नाम चाहिँ हो चौरी चौरा इन्सिडेन्ट। यो कहाँनिर भएको, कुन चाहिँ स्टेटमा भएको भनेर आयो भने उत्तर प्रदेश, र उत्तर प्रदेशको कुन चाहिँ जग्गा भनेर सोध्यो भने तपाईँले गोरखपुरमा भएको हो। ओके, नेक्स्ट हेर्नुहोस् यहाँनिर नम्बर 11, निम्न घटनाहरूलाई विचार गर्नुहोस्। यहाँ फर्स्टमा के छ तपाईँको मुस्लिम लिग, then सेकेन्डमा छ जलियनवाला बाग नरसंहार, then थर्डमा छ खिलाफत आन्दोलन, then छ तपाईँको सविनय अवज्ञा आन्दोलन। सी, अब यसलाई हामी क्वेसन इङ्ग्लिसमा हेरौँ। कन्सिडर the following incidences. हेर्नुहोस्, foundation of Muslim League, Jallianwala Bagh massacre, Khilafat movement, civil disobedience movement. अब यहाँ हेर्नुहोस्, अब हामीले यसलाई क्रोनोलोजिकल अर्डरमा सेट गर्नुपर्छ। तपाईँलाई यादै छ foundation of Muslim League, Muslim League कहाँनिर कहिले फर्म भयो भन्दाखेरि याद छ तपाईँलाई 1906मा। ओके, 1906मा मुस्लिम लिग, लेखिरहनुहोस्, तपाईँलाई एकदमै इम्पोर्टेन्ट छ। 1906मा मुस्लिम लिगको स्थापना भएको थियो कहाँनिर भन्दाखेरि ढाकामा। ओके, ढाकामा चाहिँ यसको स्थापना भयो मुस्लिम लिगको 1906मा। ओके, then आयो तपाईँको जलियनवाला बाग म्यासेकर, तपाईँलाई याद छ 1919मा, 13th April 1919 on the day of Baisakhi है। 13th April 1919मा जलियनवाला बाग भयो, यो हो हाम्रो 1919। Then पछाडि तपाईँको खिलाफत मुभमेन्ट, खिलाफत मुभमेन्ट पनि तपाईँको 1919 टु 1920मै भएको छ, तर जलियनवाला बाग म्यासेकरको पछाडि नै भएको हो। र सिभिल डिसोबिडियन्स मुभमेन्ट तपाईँलाई यादै छ डान्डी मार्चको टाइम 1930मा भएको, 1930मा भएको भनेपछि क्रोनोलोजिकली हामीले अब सेटअप गर्दाखेरि यही फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, र हेर्नुहोस् 1 2 3 4 कहाँ छ त्यही ओके यहाँ रहेछ है। Number A will be our correct answer. Okay, र नेक्स्ट रहेको छ, बङ्गालको दोहोरो सरकार 1765मा एक फरमानको परिणाम थियो, निम्नमध्ये कुन? यहाँ हेर्नुहोस्, the dual government of Bengal was result of a farman in 1765 by which of the following? Okay, र जुन चाहिँ बेङ्गालमा डुअल गभर्मेन्ट आयो त्यो चाहिँ एउटा फरमानको, ओके, कारणले भएको थियो। जब दोहोरो सरकार आयो नि त्यति बेला चाहिँ यो चाहिँ कुनै पनि एउटा एम्पररको डिसिजनले गर्दा पहिला उनीहरूले केही ग्रान्टहरू दिएको थियो ब्रिटिसहरूलाई, त्यसको फलस्वरूप भएको थियो र कसले दिएको ग्रान्टको फलस्वरूप चाहिँ यो आयो भनेर यहाँ सोधेको छ। यसको आन्सर हुन्छ तपाईँलाई शाह आलम। ओके, शाह आलमको जुन चाहिँ फरमानको कारणले चाहिँ भएको थियो। ओके, नेक्स्ट, कुन शताब्दीमा अङ्ग्रेजहरूले सबैभन्दा धेरै लगानी गरेको थियो भारतमा कोर र पूर्वाधार क्षेत्र? यानि कि in which century maximum investment was made by the British in core and infrastructure sector in India? कुन चाहिँ सेन्चुरीमा भन्दाखेरि यो तपाईँको 19th सेन्चुरीमा चाहिँ सबैभन्दा बेसी इन्भेस्टमेन्ट गरेको थियो। ओके, नेक्स्ट रहेको छ नम्बर 14मा। र नम्बर 14 डिस्कस गर्नुभन्दा अगाडि तपाईँलाई एउटा सानो सूचना है, च्यानलमा तपाईँ हुनुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली सब्सक्राइब गर्नुहोला अनि नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला। टेलिग्राम च्यानल जोइन गर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क हुनेछ अनि फेसबुक पेजको लिङ्क पनि डिस्क्रिप्सनमा हुनेछ, गएर काइन्डली फलो गर्नुहोस् अनि टेलिग्राम च्यानललाई पनि जोइन गर्नुहोस्। अनि यो भिडियो तपाईँलाई मन परेमा आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोला, उहाँहरूलाई पनि यो भिडियोले हेल्प होस् है। र आउनुहोस् नम्बर 14 डिस्कस गरौँ। कुन वर्षमा भान्सर महसुल पूर्णतया माफ गरियो इस्ट इन्डिया कम्पनीको लागि व्यापार? यानि कि in which year the custom duties were completely waived off for the trade of East India Company? Okay, East India कम्पनीको लागि चाहिँ कहिले यो गरियो भन्दाखेरि तपाईँलाई यादै छ फारुख सियर फरमान भनेर। फारुख सियरले एउटा फरमान जारी गरेको थियो, कुनै पनि है ट्याक्सेसन बिना ब्रिटिसहरूले के गर्नु पर्थ्यो, कस्टम ड्युटी बिना नै उहाँहरूले ट्रेड गर्नु पाउँथ्यो। र यो चाहिँ भएको थियो 1717मा फारुख सियरको फरमानद्वारा। ओके, र नेक्स्ट रहेको छ नम्बर 15। नम्बर 15मा हेर्नुहोस्, निम्नमध्ये कुन भाइसरोयको कार्यकाल साइमन कमिसन नियुक्त गरिएको थियो? नाउ इङ्ग्लिसमा हेरौँ, which among the following viceroy's tenure Simon Commission was appointed? र साइमन कमिसन अपोइन्ट हुँदा चाहिँ भाइसरोय को थियो इन्डियाको भनेर सोधेको छ। र यसको आन्सर चाहिँ तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोस् है। र I hope तपाईँलाई आजको यो हिस्ट्रीको क्लास मन पर्यो होला र मैले आफ्नो बेस्ट दिने कोसिस गरेको छु। समयको अभावले गर्दा तपाईँको निम्ति अब धेरै क्लासहरू त ल्याउन सक्दिनँ है, जति पनि समय पाएको खण्डमा म तपाईँको निम्ति यस्तै क्लासहरू लिएर आउने कोसिस गर्नेछु र आफ्नो मेहनतलाई जारी राख्नुहोस्। Thank you so much for watching.